धेरै धेरै धन्यवाद छ, सबैलाई नमस्कार छ।
के छ हालखबर भन्नुहोस् कैलाली 4को?
कैलाली 4मा धेरै छ, त्यसमा गर्नुपर्ने धेरै कुराहरू बाँकी नै छ होइन। र अहिले जुन निर्वाचनको माहौल बनेको छ त्यो निर्वाचन माहौलले चाहिँ कैलाली क्षेत्र नम्बर 4लाई एउटा सही बाटोमा लग्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
कसरी सही बाटोमा लिएर जान सक्छ, त्यो आधार के?
अब यो जुन निर्वाचन छ दुई प्रकारले भइ नै रहेछ, एउटा प्रत्यक्ष तर्फमा, एउटा तपाईँ समानुपातिक तर्फमा। अब प्रत्यक्ष तर्फमा भनेपछि प्रतिनिधिहरूको छनौट हो, त्यो प्रतिनिधिहरू घर दैलोमा गएर भनिरहेका छन्। अहिले त ठुला दलहरू मात्रै अगाडि जान त पाएको छैन, उसलाई चुनौती दिने दलहरू पनि आइसकेको हुनाले चाहिँ अबका दिनमा चाहिँ अलिकति मुहार चाहिँ फेर्छ।
मुहार परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि त्यो आधार के त विकास र समृद्धिको?
पहिला त मेरो आधार के भन्दाखेरि नि, हामी संविधान बनाइसकेका छौँ, पहिला फेजका काम हामीले सकाइसकेका छौँ। तर त्यो संविधान बनाइसकेपछि त्यसैको अनुसारका नीति नियम त बन्नु पर्यो, कानुनहरू बन्नुपर्छ। तपाईँ कानुन नीति नियमै बनेन भने पछिका आधारहरू त बिग्रिन्छ। तपाईँले यो नीति नियम भनेको त मन्त्रालयहरूलाई बनाइदिनु पर्यो, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, सुरक्षा निकाय सबैको लागि पहिला त त्यो कानुनहरू बन्नुपर्छ। अब त्यो कानुनै राम्रो भइदिएन भने
तर कानुन त बनिसक्यो, हाम्रो देशमा संविधान बनिसक्यो अब।
नै संविधानको कार्यान्वयन पक्ष भनेको त कानुन र ऐन हो, त्यो त बनै छैन। धेरै संशोधन गर्नुपर्ने छ, धेरै कानुनहरू बन्नुपर्ने। संविधान त एउटा होइन जनताको शासन चाहियो भनेर एउटा संविधान आइसकेको छ, कार्यान्वयन पक्ष त लागू भएको छैन होइन। कार्यान्वयन पक्ष त धेरै छ, त्यसको लागि बन्ने कानुन र ऐन बनाउनुलाई आजको चाहिँ ठुलो आवश्यकता छ। यो चाहिँ एउटा भनौँ न एक्सपर्टहरूको आवश्यकता छ भने अर्को तर्फमा तपाईँ हेर्ने भने प्रत्यक्षले के भने त प्रत्यक्षका प्रतिनिधि भनेको नै घर दैलोमा गएर अहिले के के आवश्यकता छ होइन। म त यहाँ कस्तो देख्छु भने क्षेत्र नम्बर 4मा आजसम्म पनि खानेपानीको आवश्यकता भइरहेछ होइन। यत्रो ठुलो नदी नाला भएको ठाउँमा खानेपानीको समस्या छ होइन, स्वास्थ्यको समस्या छ, बाटोघाटो त ठुल्ठुला कुराहरू भइहाल्यो होइन, शिक्षाको, बाल विकास केन्द्रको, महिला सशक्तिकरणका यस्ता जुन प्रत्यक्ष जनतासित जोडेका कुराहरू, ऐन र कानुन त आफ्नो ठाउँमा बसिरहेको छ, त्यो बनाउनु नै पर्छ। यतातिर तर्फमा जुन जनतासित जोडेका धेरै जस्तो कटानकै समस्याहरू भइरहेछ, मलको समस्याहरू भइरहेछ, सिँचाइका समस्याहरू छ, जुन चाहिँ जनताको प्रत्यक्ष जीवनसित जोडेका छ, त्यो विषय पनि एउटा ठुलो महत्त्वका विषय छ।
किनभने तपाईँले पोलिटिकल पार्टीबाट संविधान सभाबाट संविधान जारी गर्नको लागि सहयोग गर्नुभयो तपाईँले फोरम लोकतान्त्रिकमा बसेर।
हजुर हजुर।
अहिले आएर तपाईँले नेपाली कङ्ग्रेसबाट टिकट नलिकन किन स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो, जनता जान्न चाहन्छन् आज?
अब मलाई के लाग्यो भने नि, यो ठुला दलको पनि मैले अध्ययन नगरेको त होइन, अध्ययन त गरेँ, तर कस्तो लाग्यो भन्दाखेरि यी ठुला दलहरूका नीति नै ठिक छैन। अब जसको नीति नै ठिक छैन भने उसको पछाडि किन लागिरहने भन्ने मलाई लाग्यो।
उसो नेपाली कङ्ग्रेस र एमालेको अथवा वामपन्थी गठबन्धनको नीति ठिक छैन नेपालमा समृद्धिको लागि, विकासको लागि?
ठिक छैन होइन, किन ठिक छैन?
किन ठिक छैन भन्नुहोस्, कारण के?
ल मैले के देखेँ भन्दाखेरि नि, प्रतिनिधिहरू बन्छ क्या, जस्तो तपाईँका मजदुरहरूका प्रतिनिधि, किसानहरूका प्रतिनिधि भनेको त युनियन बन्छ। त्यो युनियनको काम के हो भन्दाखेरि ऊ त प्रतिनिधिको रूपमा आइरहेछ भने उसले आफ्नो क्षेत्रको विकास गर्ने हो। अब मजदुरका प्रतिनिधि हो भने उसले मजदुरको लागि काम गर्ने हो, किसानको लागि हो भने किसानको, यातायातको हो भने यातायातका काम गर्ने हो। तर के नीति बनाइदिएको छ भन्दाखेरि यी युनियनहरूलाई कार्यकर्ता बनाइदियो। ऊ त पार्टीका कार्यकर्ता भइसकेपछि उसले ती मजदुरहरूको बारेमा, ती यातायात सम्बन्धीमा होइन, ती किसानहरूको बारेमा के काम गर्छ त? ऊ त कार्यकर्ता भइसक्यो। त्यसमा मलाई के लाग्यो भने यी ठुला दलहरूले यसलाई स्वतन्त्र छोड्नु पर्थ्यो, युनियनहरूलाई स्वतन्त्र छोडेको भए उसले हक हित राम्रो काम गर्थ्यो। ऊ स्वतन्त्र नै छैन, पार्टीका कार्यकर्ता नै बनाइरहने हो भने त्यो नीति चाहिँ गलत छ।
तर पार्टी सिस्टममा त तपाईँलाई थाहा छ नि त, अर्गनाइजेसनहरू त फङ्सन हुन्छ नि त, पार्टी संस्थाहरूले त काम गर्नुपर्छ नि त, युनियनहरूले त काम गर्नुपर्छ।
फङ्सन हुन्छ स्वतन्त्र।